आज चाहिँ भिडियोको सुरुवातमा हामी हजुरहरू माझमा हामीसँग रहेका 15 लाखभन्दा मुनिका बजेटका गाडीहरू के कस्ता छन् त त्यसको बारे जानकारी दिन गइरहेको छौँ। हुन्डाई भन्ने बित्तिकै हजुरहरू के बुझ्नुहुन्छ? हामी चाहिँ यसलाई हटकेक पनि भन्ने गर्छौँ। 2015 मोडलमा रहेको इओन म्याग्ना प्लस, यो गाडी 1000 सिसीमा आउँछ, i10 engine भन्दा नि फरक पर्दैन। यो गाडीको पैसा 14 लाख, त्यसमा पनि 50% फाइनेन्स छ। अटो बजार च्यानल हेरेर आउनुभयो भने त म्याक्सिमम् डिस्काउन्ट त छँदै नै छ। र यसै गरी फेरि अर्को छ रातो राम्रो गुलियो मिठो, यो चाहिँ हजुरको रेनल्टको क्विड रे आर पनि भन्ने गरिन्छ। त्यो भने चाहिँ अटोमेटिक ट्रान्समिसनमा आउँछ। यो गाडी पनि 15 लाखमा आउँछ, डिस्काउन्ट छँदैछ, 50% फाइनेन्स छँदै नै छ। र फेरि अब अटो त होइन, मलाई म्यानुअल चाहिँ चाहिन्छ, कलर पनि अर्को भन्नुहुन्छ भने हेर्नुहोस् त यहाँ, यो नि 17 मोडलको गाडी 1000 सिसीमा आउँछ, म्यानुअल गियरमा आरएक्स जेड भेरिएन्टमा आउने गर्छ। यसको पैसा चाहिँ हामीले 14 लाख रुपियाँ भनेको छौँ, यसमा पनि 50% फाइनेन्स छँदै नै छ। अघि भर्खरै हजुरलाई 14 लाख 15 लाख भनेर गाडी देखाएको थिएँ, अहिले हेर्नु त यहाँ 10 नै लाखमा आइसकेको छ गाडी। कियाको पिकान्टो 2011 मोडलको 1200 सीको पेट्रोल इन्जिन गाडी आउँछ, फुल अप्सन गाडी आउँछ, जम्मा 10 लाख रुपियाँ लिएर आउनुभयो भने यो गाडी हजुरको हुन्छ। डिस्काउन्ट पनि त होला नि भन्नुहुन्छ होला, अटो बजारको स्क्रिनसट लिएर आउनुभयो भने यो गाडी कम्तीभन्दा कम्ती मूल्यमा हजुरको हुनसक्छ। गाडी चढिसकेपछि त रिसेल भ्यालु भएकै गाडी चढ्छु भन्नुहुन्छ भने अब यो जतिको रिसेल भ्यालु अरू कुन गाडीको हुन्छ होला र? 2010 मोडलमा रहेको हुन्डाईको i20 आस्था भेरिएन्टमा आएको छ, जुन चाहिँ power steering, power window, defogger wiper, climate change sensor जस्ता धेरै फिचर्स भएको गाडी हो। आस्किङ प्राइस हामीले 14.5 लाख रुपियाँ भनेको छौँ। गाडी चित्त बुझ्यो भने प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। ल हेर्नुहोस् त, 15 लाख मुनिमा गजबको गाडी 2013 मोडलमा रहेको होन्डाको अमेज गाडी आइसकेको छ। गाडी नै अमेज भइसकेपछि किन्ने मान्छे पनि त अमेजिङ हुनु पऱ्यो नि होइन त। यो 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, 318 लिटरको इन्टरनल बुट स्पेस आउँछ, फेरि एम्पल बुट स्पेस आउँछ अलि मुनिसम्म जाने। अब यसमा आउने फिचर्स भनेको पावर स्टेरिङ, एसी, हिटर र टच स्क्रिन जस्ता फिचर्स आउँछ। सेमी सेडान भनेर लन्च गरेको गाडी हो, व्यक्तिगत प्रयोजन सँगसँगै आफ्नो व्यापार व्यवसायको लागि पनि युज गर्न पाइन्छ। आस्किङ प्राइस हामीले 14 लाख रुपियाँ भनेर राखेको छौँ। अटो बजारको स्क्रिनसट ल्याउन नभुल्नुहोस् है, मैले फर्स्टदेखि भनिरहेको छु, म्याक्सिमम् डिस्काउन्ट पाउन चाहनुहुन्छ भने अटो बजारको स्क्रिनसट लिएर आउनुहोस्, यो गाडी पनि हजुरलाई म्याक्सिमम् डिस्काउन्टमा पाउनुहुनेछ। पत्याउनुहुन्छ त अन्डर 15 लाखमा हजुरलाई फोर व्हिलवाला गाडी आउँछ। 2008 मोडलमा रहेको टक्सन गाडी, यो गाडी हजुरको डिजेल इन्जिनमा आउने गर्छ, four wheel, airbag, ABS, alloy wheel जस्ता सम्पूर्ण फिचर्स भएको गाडी हो। 2000 सिसीमा रहेको डिजेल इन्जिन गाडी आउने गर्छ। अब भनिहालेँ 15 लाख मुनि नै पर्छ हजुरलाई, आएर भिजिट गरेर गाडी टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। सधैँ हामीले कमेन्टमा हजुरहरूको जिज्ञासा देखिरहेको थियौँ, सस्तो गाडी सस्तो गाडी भनेर। हामीसँग सस्तो गाडी के कस्ता रहेछन् त सम्पूर्ण जानकारी दिइसकेका छौँ। अब हामी फेरि हजुरलाई अन्डर 30 बजेटमा चाहिँ गाडी के कस्ता छन् त भनेर त्यसको बारे जानकारी दिन गइरहेको छौँ। अन्डर 30 लाखै बजेटमा सुरुवातमै हेर्नुहोस् त रिसेल भ्यालु भएको मारुति सुजुकीको स्विफ्ट जेटेक्सआई भेरिएन्टमा आइसकेको छ, 19 मोडलको 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ, airbag, ABS, alloy wheel, defogger wiper, climate change जस्ता टन्न फिचर्स पनि छ। 42,000 with company sticker running, single hand गाडी, ओरिजिनल पेन्टमा रहेको छ। आस्किङ प्राइस हामीले 27 लाख भनेको छौँ। गाडी चित्त बुझ्यो भने प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। त्यसै गरी फेरि त्यही बजेटमा हामीसँग अहिले यो हुन्डाईको ग्रान्ड i10 Nios गाडी आइसकेको छ, जुन चाहिँ ग्रान्ड i10को फेसलिफ्ट पनि भन्ने गरिन्छ। BS6 जेनेरेसनमा लन्च गरेको गाडी पाउनुहुन्छ, जुन चाहिँ सब कम्प्याक्ट क्रसओभर पनि भन्ने गरिन्छ यो गाडीलाई। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, प्रिमियम ड्यासबोर्ड आउने गर्छ, airbag, ABS, rear AC, defogger जस्ता फिचर्स पनि आउँछ। र सेफ्टी मेजर्सको लागि हजुरले एयरब्याग र फ्रन्टमा हजुरले एबिएस पनि पाउनुहुन्छ, 170 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। आस्किङ प्राइस हामीले 27 लाख भनेको छौँ, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। हेर्नुहोस् त अन्डर 30 बजेटमै अहिले हामीसँग 2017 मोडलमा रहेको स्कर्पियो पिकअपमा आइसकेको छ, त्यही माथि फोर व्हिलमा। व्यक्तिगत प्रयोजन सँगसँगै व्यापार व्यवसायको लागि पनि गाडी खोज्दै हुनुहुन्छ भने यो अप्सन हजुरको लागि बेस्ट हुनसक्छ। 2200 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउने गर्छ भने 220 एमएमकै ग्राउन्ड क्लियरेन्स पनि आउने गर्छ। अहिलेको बजेट भाषणले सुनिहाल्नुभयो हजुरले, अहिले कन्स्ट्रक्सन लाइनमा कत्रो स्कोप छ। गाडी हाल्ने सोचमा हुनुहुन्छ भने एकचोटि डिएन अटोमोबाइल्स आउनुहोस्। 24 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छ, 3 वर्षसम्म हामीले यसलाई फाइनेन्स पनि गर्न मिल्छ। अन्डर 30 लाखमा पनि लग्जरी गाडी आउँछ र भनेर सोचिरहनु भयो होला, आउँछ नि, कहाँ आउँछ भन्नुहुन्छ भने डिएन अटोमोबाइल्समा आउँछ। हेर्नुहोस् त, हाइलक्स होइन, हाइलक्सभन्दा कम पनि छैन। 2018 मोडलमा रहेको इसुजुको एसक्याप टु व्हिल ड्राइभमा आइसकेको छ। यो गाडी 2500 सिसीमा रहेको डिजेल इन्टरकुलर इन्जिन आउने गर्छ, जुन पिकअप सेगमेन्टमा धेरै हजुरको माइलेज प्रोभाइडेड गाडी चाहिँ हजुरले यसमा पाउनुहुन्छ। 220 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, BS4को टप मोडल भनेर पनि लन्च गरेको गाडी पाउनुहुन्छ। आस्किङ प्राइस हामीले 27 लाख भनेर कोट गरेको छौँ, त्यसमा नेगोसिएबल प्राइस रहेको त छँदै नै छ। 19 मोडलको गाडी जम्मा हजुरलाई आइसकेको छ यो 28.5 लाखमा।
यो गाडी 19 मोडलको हजुरको इसुजु एसक्याब हो, टु व्हिल ड्राइभमा। यो चाहिँ फेसलिफ्ट पनि भनिन्छ, हेर्दा उस्तै देखिन्छ, फरक भनेको पावर र टर्कमा मात्रै हुन्छ। Power steering, AC, heater, touch screen जस्ता फिचर्स हजुरले यो गाडीमा पाउनुहुन्छ। टु व्हिल ड्राइभमा आएको गाडी हो। यसमा फाइनेन्स पनि गर्न मिल्छ। डकुमेन्ट हजुरको प्रोपर छ भने एकचोटि डिएन अटोमोबाइल्समा कन्ट्याक्ट गर्न नभुल्नु होला। र यसै गरी हजुरले अब एसयुभी गाडी नै कम पैसामा खोज्नुहुन्छ भनेदेखि आज डिएन अटोमोबाइल्समा 18 मोडलमा रहेको नेक्सन एक्जेड प्लस आइसकेको छ, जुन चाहिँ ग्राउन्ड क्लियरेन्स 210 एमएमको, भित्र loaded features, push start, airbag, तिन तिनवटा हजुरले ड्राइभिङ मोड पाउनुहुन्छ, सिटी, स्पोर्ट्स र यो हजुरको कम्फर्ट पनि पाउन सक्नुहुन्छ। 418 लिटरको इन्टरनल बुट स्पेस आउँछ। यो गाडीको हजुरको पछाडि डिफगर वाइपर र क्लाइमेट चेन्ज सेन्सर पनि आउने गर्छ। यत्तिको गाडी पैसा हामीले 27 लाख भनेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। यो गाडी क्रेटा चाहिँ होइन, क्रेटाभन्दा कम पनि छैन। अझ सहजै तरिकाले भन्ने हो भने क्रेटाको सानो भाइ पनि भन्ने गरिन्छ। 2019 मोडलमा रहेको i20 active S भेरिएन्टमा आइसकेको छ। फेरि एक्टिभ र एसमा के फरक छ भन्ने पनि कमेन्टहरू देखिरहेको हुन्छ। अलाइ व्हिल फरक हुन्छ, क्लाइमेट चेन्ज फरक हुन्छ। अब यसमा आउने फिचर चाहिँ क्लाइमेट चेन्ज सेन्सर भयो, त्यसै गरी airbag, ABS, power steering, power steering मात्र र इलेक्ट्रिक पावर स्टेरिङ आउँछ। 190 एमएमकै ग्राउन्ड क्लियरेन्स आउँछ, प्रोजेक्टर हेडलाइट पनि आउँछ, 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ। म्याक्सिमम् हजुरको रिसेल क्यारी गरेको सब कम्प्याक्ट क्रसओभर एसयुभीको अहिलेसम्म पनि यो गाडीको धेरै नै मार्केटमा चलिरहेको पाइन्छ। आस्किङ प्राइस हामीले 30.5 लाख रुपियाँ भनेको छौँ। अब प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। अर्को डस्टर छ 16 मोडलको, यो अटोमेटिक ट्रान्समिसनमा आउँछ, डिजल भेरिएन्टमा रहेको गाडी हो। यो 26 लाख रुपियाँ भनेको छौँ, यसमा नेगोसिएबल रहेको छँदै नै छ। हजुरले सोचिराख्नु भएको होला डिएन अटोमोबाइल चाहिँ 15 लाख, 20 लाख र 30 लाखका मात्रै गाडी रहेछन् भनेर। त्यस्तो होइन नि, लग्जरी गाडीहरू पछि आउँछ, हिरोको रोल त पछि नै आउँछ नि। ल हेर्नुहोस् त, यहाँनिर पिजियोट गाडी आइसकेको छ, 2018को फ्रान्स मेड गाडी हो। यो 65 लाख रुपियाँ भनेको छौँ, 2000 सिसीको यो डिजेल इन्जिन आउँछ अटोमेटिकमा। अब यसरी अर्को छ यहाँ टक्सन गाडी आएको छ, 2019 मोडलको पेट्रोल भेरिएन्टमा रहेको गाडी हो यो। यो पनि हजुरले 2000 सिसीकै हजुरले पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। एयरब्याग, एबिएस, अलाइलदेखि लिएर सम्पूर्ण फिचर्स भएको, 55 लाख नेगोसिएबल। सेतै कलरको ब्रेजा खोज्नुहुन्छ भने पेट्रोलमा 2021 मोडलमा रहेको जेटेक्साई प्लसमा हामीसँग आइसकेको छ। एयरब्याग, एबिएस सम्पूर्ण फिचर्स भएको 14 सिसीको पेट्रोल इन्जिन गाडी आउने गर्छ। आस्किङ प्राइस हामीले 37 लाख भनेको छौँ, नेगोसिएबल। र यसै गरी हजुरले अब 5 स्टार रेटिङ भएको गाडी खोज्नुहुन्छ भने हामीसँग 2021 मोडलमा रहेको स्कोडाको कुसाक जिटी लाइनमा आइसकेको छ, जुन रिफाइन इन्जिन पनि भन्ने गरिन्छ। 1000 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ। हामीले आस्किङ प्राइसमा चाहिँ यसको 45 लाख रुपियाँ भनेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। हेर्नुहोस् त, 2020 मोडलमा रहेको क्रेटा यो अटोमेटिकमा एसएक्समा आइसकेको छ। यसको प्राइस हामीले 57 लाख नेगोसिएबल। अर्को छ हामीसँग 18 मोडलमा रहेको, यो चाहिँ हजुरको एस भेरिएन्टमा आएको छ। यसको पैसा चाहिँ हामीले 35.5 लाख भनेको छौँ, नेगोसिएबल। अर्को चाहिँ हामीसँग 2017 मोडलमा रहेको क्रेटा, यो हजुरले एसएक्स पाउन सक्नुहुन्छ। यसको प्राइस हामीले 37 लाख भनेको छौँ, प्राइसमा नेगोसिएबल। योभन्दा अगाडिको एपिसोडमा नि भनेको थिएँ मैले, गाडीको भिडियो हेर्नु भएको छ भने यो गाडी किन्नुभयो भने हजुरले आर्थिक वर्षको ट्याक्स पनि तिर्नु पर्दैन, इन्सुरेन्स पनि तिर्नु पर्दैन। फाइनेन्स गर्नुहुन्छ भनेदेखि हजुरले फाइनेन्समा लाग्ने सम्पूर्ण डकुमेन्टेसनमा लाग्ने खर्चहरू के कस्ता आउँछ त्यो पनि हामी गरिदिन्छौँ भनेको छौँ। तर गाडीको मूल्य चाहिँ हजुरलाई 45 लाख फिक्स प्राइस रहेको छ। होइन अलिकति त मलाई हेरिदिनु पर्छ भन्नु भने 1-1.5 लाखको लागि कुरै भएन। आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्। 2018 मोडलमा रहेको 7 सिटर टोयोटाको गाडी आएको छ हामीसँग। यो रस भन्ने गाडी हो। आस्किङ प्राइस 45 लाख, थोरै नेगोसिएट छ, आएर भिजिट गर्नुहोस्। र अर्को छ हामीसँग अहिले यहाँनिर फोर्डको इको स्पोर्ट गाडी आएको छ 2021 मोडलमा रहेको। यो चाहिँ फेसलिफ्ट हो, यो 3 सिलिन्डरमा आउँछ, 1400 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ। यसमा हजुरको 200 एमएमकै ग्राउन्ड क्लियरेन्स आउँछ। आस्किङ प्राइस हामीले 27 लाख भनेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। रातो कलरमा रहेको क्रेटा हजुरलाई चित्त बुझ्छ भने आउनुहोस्, 2021 मोडलमा रहेको गाडी पाउन सक्नुहुन्छ। यो प्यानारामिक सनरुफ र मनरुफ भएको, पुस स्टार्ट, एयरब्याग, एबिएस सबै पाउन सक्नुहुन्छ। हामीले 54 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ, नेगोसिएबल रहेको छ। र अर्को छ हामीसँग अहिले यो निसानको किक्स एक्सभी प्रिमियम, यो टप मोडलमा रहेको गाडी पाउनुहुन्छ। पछाडि defogger wiper, climate change sensor जस्ता फिचर्स छ, प्रोजेक्टर हेडलाइट पनि आउँछ। आस्किङ प्राइस हामीले 34 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको छँदै नै छ। अर्को 2023 मोडलमा रहेको ब्रेजा गाडी आएको छ हामीसँग। जेन्युन यो गाडी हजुरको 17,000 किलोमिटर कुदेको। यो ब्रेजा मात्रै होइन, स्मार्ट ब्रेजा पनि भन्ने गरिन्छ, जुन हजुरको 1400 सिसीकै पेट्रोल इन्जिन गाडी आयो नि माइलेजको लागि चाहिँ एकदम धेरै प्लस पोइन्ट आउने गर्छ। 518 लिटरको बुट स्पेस आउँछ, airbag, ABS, defogger wiper, climate change sensor जस्ता धेरै फिचर्स आउँछ। अझ मजाको कुरा, गाडीलाई अलिकति एथेन्टिक्स लुक्समा हजुरले माथि सनरुफ पनि पाउन सक्नुहुनेछ।
आस्किङ प्राइस हामीले यसको 48 लाख रुपियाँ भनेर कोट गरेको छौँ। प्राइस नेगोसिएबल रहेको त छँदै नै छ। भिडियोको अन्तिममा चाहिँ डिएन अटोमोबाइल्समा रहेको एकदमै धेरै लग्जरी ब्रान्डको गाडी मित्सुबिसी पजेरो गाडी, डिएचडी एक्सिड भेरिएन्ट पनि भन्ने गरिन्छ, जुन चाहिँ सेभेन सिटरमा आउने गर्छ भने हजुरको यसमा features airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor, unadjustable shock, 210 एमएमकै ground clearance र लग्जरी पनि म्याक्सिमम् लग्जरी पाउनुहुन्छ र सेफ्टी मेजर्सको लागि युरोप एनक्यापबाट नै फाइभ स्टार रेटिङ भएको गाडी यसमा पाउन सक्नुहुन्छ। आस्किङ प्राइस हामीले 1.75 CR भनेर राखेको छौँ। गाडी चित्त बुझ्यो भने प्राइस नेगोसिएबल रहेको त छँदै नै छ।
र साथसाथै यो गाडी खरिद गर्न र टेस्ट ड्राइभ गर्नुको लागि कहाँ आउनु पर्यो?
त्यो गर्नको लागि चाहिँ हजुरले एकचोटि डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ। हाम्रो लोकेसन कलङ्की र सीतापाइलाको बिचमा रहेको छ, बाजेको सेकुवाको अपोजिट साइडमा रहेको छ र एभरेस्ट ब्याङ्कसँगै रहेको छ। अब ढिला नगरिकन डिएन अटोमोबाइल्स भिजिट गर्ने पालो हजुरको रहेको छ। यो एपिसोडबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त, नमस्ते।